नमस्कार अनि हार्दिक स्वागत छ यस युट्युब च्यानलमा। आजको यस भिडियोमा हामीले बीएड प्रथम वर्षमा पढ्ने विद्यार्थीहरूले पढ्ने नेपाली नाटक, एकाङ्की र निबन्ध कोड नेपासी 417 को वार्षिक परीक्षामा सोधिने नमुना प्रश्नपत्र र उत्तर लेख्ने तरिका लिएर आएका छौँ। आशा छ यो भिडियो तपाईको लागि सदुपयोगी हुनेछ। आउनुहोस् आजको यो भिडियो सुरु गरौँ। नेपाली नाटक, एकाङ्की र निबन्ध ब्याचलर प्रथम वर्षमा शिक्षाशास्त्र संकाय अन्तर्गत मेजर नेपाली लिएर पढ्ने विद्यार्थीहरूले पढ्नुपर्छ। यसको कोड नेपासी 417 हो। यसको पूर्णाङ्क 100 हुन्छ र यसका लागि समय 3 घण्टा दिएको हुन्छ। यसमा समूह क र समूह ख गरी दुईवटा खण्ड हुन्छन्। समूह क 20 पूर्णाङ्कको हुन्छ भने समूह ख 80 पूर्णाङ्कको हुन्छ। समूह क मा 20वटा बहुवैकल्पिक प्रश्न सोधिन्छ जसको उत्तर प्रश्नपत्रमै टिक लगाएर दिनुपर्ने हुन्छ। सो पश्चात समूह ख को प्रश्नपत्र विद्यार्थीहरूलाई उपलब्ध हुन्छ। त्यसपछि समूह ख मा दुई किसिमका प्रश्नहरू सोधिन्छ। संक्षिप्त उत्तरात्मक प्रश्न जसको अङ्कभार 7 रहन्छ भने 8वटा प्रश्नहरू सोधिन्छ। त्यसैगरी अर्को विवेचनात्मक उत्तर आउने प्रश्न जसको अङ्कभार 12 रहन्छ र 2वटा प्रश्न सोधिन्छ। अब सुरु गरौँ समूह ख को संक्षिप्त उत्तर आउने प्रश्न कसरी सोधिन्छ अनि उत्तर कसरी लेख्ने भनेर। प्रश्न नम्बर 1 मा यो हामीले 2073 सालको वार्षिक परीक्षामा सोधिएको प्रश्नलाई नमुनाको रूपमा प्रस्तुत गर्दैछौँ र यो प्रश्नपत्र हामीले questionbanknepal.com बाट साभार गरेका हौँ। प्रश्न नम्बर 1 मा नाटकको विधागत स्वरूपको परिचय दिनुहोस् अथवा नाटकका तत्त्वहरूको उल्लेख गर्दै कुनै दुई तत्त्वको चर्चा गर्नुहोस् भन्ने छ। यसरी अथवामा आएको प्रश्न तपाईँले कुनै एकलाई रोजेर सजिलो जुन लाग्छ त्यसलाई रोजेर उत्तर दिनुपर्ने हुन्छ। र यहाँ नाटकको विधागत स्वरूपको परिचय दिनुहोस् भनेर यदि प्रश्नको उत्तर दिनुहुन्छ भने तपाईँले यसलाई 3 खण्डमा उत्तर दिनुपर्ने हुन्छ। 3 खण्डलाई तपाईँले 3वटा अनुच्छेदमा विभाजन गरेर लेख्न सक्नुहुन्छ। सर्वप्रथम सामान्य परिचय, दोस्रोमा सैद्धान्तिक स्वरूप र तेस्रोमा निष्कर्ष। नाटकको विधागत स्वरूप भनिसकेपछि नाटकको अर्थ, नाटकको परिचय, नाटकको परिभाषा र नाटक अन्य विधाभन्दा फरक कसरी हुन्छ भन्ने यसको स्वरूपको बारेमा चर्चा गर्नुपर्ने हुन्छ। त्यसैगरी अर्को प्रश्न नाटकका तत्त्वहरूको उल्लेख गर्दै कुनै दुई तत्त्वको चर्चा गर्नुहोस् भन्ने छ। यसको उत्तर लेख्दा पनि सर्वप्रथम पहिलो अनुच्छेदमा थोरै नाटकको परिचय, त्यसपछि नाटकको तत्त्वको परिचय अनि नाटकका तत्त्वहरूको उल्लेख, अनि दोस्रो अनुच्छेदमा नाटकका तत्त्वहरू उल्लेख गर्दै दुईवटा प्रमुख तत्त्वहरूको चर्चा गर्नुपर्ने हुन्छ र निष्कर्षमा तपाईँले अर्को छुट्टै अनुच्छेद लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर 2 मा सोधिएको थियो आधुनिक नेपाली नाटकको प्रथम चरणका प्रवृत्तिहरूको चर्चा गर्नुहोस् भन्ने। यसको उत्तर दिँदा पनि तपाईँ 3 खण्डमा नै दिनुहोला र सुरुमा नाटकको सामान्य परिचय, त्यसपछि नाटकको विकास क्रमको परिचय दिनुहोला, त्यसपछि आधुनिक कालमा अर्को अनुच्छेदमा गएर प्रवेश गर्नुहोला र आधुनिक कालका विभिन्न चरणमध्ये पहिलो चरण भनेको कुन समयावधि हो अनि त्यो चरणमा कुन कुन कथा नाटककार र नाट्यकृतिहरू देखा परे र त्यसका प्रवृत्तिहरू के के छन् बुँदागत रूपमा चर्चा गर्नुहोला र निष्कर्ष छुट्टै अनुच्छेदमा लेख्नुहोला। त्यसैगरी प्रश्न नम्बर 3 मा विकल्पसहितको प्रश्न सोधिन्छ। दुखान्तीय दृष्टिले अन्धवेग नाटकको समीक्षा गर्नुहोस्। यसमा पनि सामान्यतया सुरुमा परिचय, अन्धवेग नाटकको परिचय, नाटककारको परिचय, त्यसपछि दोस्रो अनुच्छेदमा नाटकको कथावस्तुसहित नाटकको समीक्षा र अन्तिममा निष्कर्ष लेख्न सक्नुहुन्छ। उद्देश्य र भाषाशैलीका आधारमा बाँसुरीमा नअटाएका धुनहरू नाटकको मूल्याङ्कन गर्नुहोस् भन्ने छ। यसको उत्तर यदि दिनुहुन्छ भने पनि सर्वप्रथम बाँसुरीमा नअटाएका धुनहरू नाटकको सामान्य परिचय, नाटककारको परिचय अनि दोस्रो अनुच्छेदमा उद्देश्य र भाषाशैलीका आधारमा नाटकको समीक्षा गर्नुहोला। मूल्याङ्कन भने पनि समीक्षा भने पनि एउटै हो र अन्तिममा निष्कर्ष लेख्नुहोला। यी दुई मध्ये प्रश्न नम्बर 3 मा दुई मध्ये तपाईँले कुनै एक प्रश्नको उत्तर दिन सक्नुहुन्छ। प्रश्न नम्बर 4 मा नारीवादी चेतनाका दृष्टिले मसान नाटकको शीर्षकको सार्थकता सिद्ध गर्नुहोस् भन्ने छ।
यसमा पनि 3 खण्डमा नै उत्तर लेख्न सक्नुहुन्छ। मसान नाटकको सामान्य परिचय, नाटककारको परिचय, दोस्रोमा चाहिँ नाटकको विषयवस्तु र शीर्षक बीच तादात्म्यता देखाउनको लागि नाट्यवस्तु अर्थात् कथावस्तुको चर्चा गर्नुहोला। त्यसपछि शीर्षकसँग तालमेल देखाउनुहोला र निष्कर्षमा यसको सार्थकता सिद्धि गर्नुहोला। प्रश्न नम्बर 5 मा पनि अथवामा प्रश्न सोधिन्छ। विषयवस्तु र सन्देशका आधारमा गोलार्धका दुई छेउ एकाङ्कीको समीक्षा गर्नुहोस्। यसको पनि 3 खण्डमा नै उत्तर लेख्नुहोला। द्वन्द्व विधान र चरित्रका आधारमा निमावीय एकाङ्कीलाई चिनाउनुहोस्। र यहाँ तपाईँहरूलाई द्वन्द्व विधान र चरित्रका आधारमा भनेपछि त्यसैमा केन्द्रित भएर तपाईँले दोस्रो अनुच्छेदमा वर्णन गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 6 मा हास्य व्यङ्ग्य चेतनाका दृष्टिले भान्सा भो हजुर निबन्धको समीक्षा गर्नुहोस् भन्ने छ। यसलाई पनि 3 खण्डमा नै लेख्ने हो। सुरुमा भान्सा भो हजुर भन्ने निबन्धको सामान्य परिचय, निबन्धकारको परिचय, दोस्रोमा हास्य व्यङ्ग्य यसमा कस्तो प्रस्तुति भएको छ सारांश सहित त्यसलाई चाहिँ चर्चा गर्नुहोला। त्यसै गरी प्रश्न नम्बर 7 मा सोधिएको छ, समयको महत्त्वका दृष्टिले 1 घण्टा बिताउन निबन्धको मूल भाव स्पष्ट पार्नुहोस् भन्ने छ। अब यसलाई पनि तपाईँले 3 खण्डमा नै लेख्नुहोला र समयको महत्त्वलाई बढी चर्चा गर्नुहोला। प्रश्न नम्बर 8 मा सप्रसङ्ग व्याख्या गर्नुहोस् भनेर दिन्छ, जसमा प्रजातन्त्रवादले मात्र होइन समाजवाद, साम्यवाद कुनै वादले पनि देशमा शान्ति र सुव्यवस्था हुँदै जहाँसम्म त्यस वादका नेता वा शासकहरूमा योग्यता र कर्मण्यता र भावना रहँदैन भन्ने छ। यसलाई सप्रसङ्ग व्याख्या गर्नको लागि तपाईँले पहिलो अनुच्छेदमा यसको प्रसङ्ग खुलाउनु पर्ने हुन्छ, जस्तो कि प्रस्तुत गद्यांश नेपाली नाटक एकाङ्की र निबन्ध भन्ने पाठ्य पुस्तकमा रहेको डट हैन कुन पाठबाट हो साभार गरिएको, यसका रचयिता यो हुन् भनेर प्रसङ्ग सुरुमा परिचयसहित खुलाउनु होला। अनि दोस्रोमा यस व्याख्याको लागि दिएको पङ्क्ति अथवा गद्यांशलाई वर्णन गर्नुहोला र अन्तिममा निष्कर्षमा यसले दिन खोजेको सन्देशको बारेमा चर्चा गर्नुहोला। यसरी समूह ख अन्तर्गत यी 8वटा प्रश्न 7 अङ्क भारका सोधिन्छ, जसको उत्तर तपाईँले 3 खण्डमा 3 अनुच्छेदमा लेख्न सक्नुहुन्छ। त्यसै गरी समूह गमा चाहिँ लामो उत्तरात्मक अर्थात् विवेचनात्मक उत्तर आउने प्रश्न सोधिन्छ, जसमा दुईवटा प्रश्न, एउटा प्रश्न विकल्पसहित सोधिन्छ। 9मा सोधिएको छ, विजय मल्लका नाट्य प्रवृत्तिहरू उल्लेख गर्दै तिनका आधारमा भोलि के हुन्छ नाटकको मूल्याङ्कन गर्नुहोस्। अब यसमा तपाईँले अलिकति समीक्षात्मक ढङ्गले चाहिँ उत्तर लेख्नुपर्छ। यसको उत्तर लामो हुन्छ र हुन त 3 खण्डमा नै लेख्नुपर्ने हुन्छ, तर तपाईँले 3 खण्डलाई धेरै अनुच्छेदमा बयान गर्न सक्नुहुन्छ। यसमा पनि सुरुमा भोलि के हुन्छ नाटकको सामान्य परिचय अनि नाटककारको परिचय, त्यसपछि दोस्रो अनुच्छेदमा नाटककारका नाट्य प्रवृत्तिको बारेमा चर्चा गर्ने, अनि अर्को अनुच्छेदमा भोलि के हुन्छ नाटकको कथावस्तु, त्यसपछि अन्य विभिन्न तत्त्व विधानको आधारमा तपाईँले नाटकको मूल्याङ्कन र अन्त्यमा निष्कर्ष लेख्न सक्नुहुन्छ। त्यसैगरी प्रश्न नम्बर 10 मा अथवा सहितको विकल्पमा दुईटा प्रश्न सोधिन्छ। आधुनिक नेपाली निबन्धका क्षेत्रमा लक्ष्मीप्रसाद देवकोटाको योगदानलाई चिनाउनुहोस् भन्ने छ। यसमा निबन्धकारको परिचय, त्यसैगरी उनका प्रवृत्तिहरू, प्रवृत्तिलाई बुँदागत रूपमा र ती बुँदाहरूलाई समेत तपाईँले चर्चा गर्नुपर्ने हुन्छ र उनले गरेका योगदानको बारेमा चर्चा गर्नुपर्ने हुन्छ। अथवामा दिएको छ गोपाल पराजुली र अशेष मल्लका एकाङ्कीगत प्रवृत्तिको तुलनात्मक समीक्षा गर्नुहोस् भन्ने छ। यसमा पनि तपाईँले सामान्यतया सुरुमा दुवैको परिचय लेख्नुहोला, त्यसपछि दुवैको प्रवृत्तिको तुलनात्मक समीक्षा भनेको छ। यसमा तपाईँले गोपाल पराजुली र अशेष मल्लका एकाङ्कीगत प्रवृत्तिहरूमा पाइने समानताको बारेमा चर्चा गर्नुहोला, फेरि असमानताको बारेमा चर्चा गर्नुहोला अनि वर्णन गर्नुहोला। त्यसपछि निष्कर्षमा उनीहरूबीच समानता असमानता बढी के छन् त्यसको चर्चा गर्नुहोला। यसरी तपाईँले समूह गमा सोधिने प्रश्नको उत्तर लेख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँलाई समूह कमा 20वटा बहुवैकल्पिक प्रश्नहरू सोधिन्छ, जसमा सबै प्रश्नहरूको उत्तर दिनुहोस्, सर्वोपयुक्त उत्तरमा रेखा चिन्ह लगाउनुहोस् अर्थात् राइट चिन्ह लगाउनुहोस् भनेर सोधिन्छ। र यसको उत्तर दिँदाखेरि तपाईँले प्रश्नपत्रमा सुरुमा तपाईँले यो पाउनुहुनेछ। प्रश्नपत्रमा तपाईँको रोल नम्बर लेख्नुहोला, त्यसपछि जुन सही उत्तर हो त्यसको अगाडि टिक लगाउनुहोला। जस्तै भरत मुनिले नाटकलाई कुन रूपमा चिनाएका छन्? क लोकजीवनको अनुकरण, ख चरित्र र कार्यको अनुकरण, ग दृश्यात्मक विधा, घ सुख दुःखका घटनाको वर्णन। तपाईँले यसमा यदि क सही उत्तर हो भने कमा छोइने गरेर क को अगाडि तपाईँले रेखा चिन्ह लगाउनु पर्ने हुन्छ। त्यसरी ख ग घ हो भने तिनैको अगाडि रेखा चिन्ह लगाउनु पर्ने हुन्छ।
त्यसैगरी विषयवस्तुका दृष्टिले नाटकका प्रकार के के हुन्? क, ख, ग, घ। तपाईलाई जुन सही उत्तर लाग्छ, जुन सही उत्तर हो त्यसको अगाडि रेजा चिन्ह लगाउनुहोला। नाटकको तत्त्व कुन होइन? संवाद, उद्देश्य, छन्द विधान, भाषा शैली। तपाईले यसको उत्तर पक्कै पनि अनुमान गरिसक्नुभयो होला, यसको छन्द विधान होइन। आधुनिक नेपाली नाटकका प्रारम्भकर्ता को हुन्? क, ख, ग, घ। यसमा सही उत्तर जुन हो त्यसमा रेजा चिन्ह लगाउनु होला। यसरी 5, 6, 7, 8, त्यसै गरी 9, 10, 11, 12 गरी तपाईलाई 20वटा प्रश्न चाहिँ सोधिन्छ र ती 20 प्रश्नको उत्तर तपाईले यसैमा टिक लगाएर दिनुपर्ने हुन्छ र यी उत्तर टिक लगाएर भ्याएपछि यसलाई तपाईले परीक्षा हलमा रहनुभएका निरीक्षकलाई दिनुभयो भने उहाँले अर्को विषयगत प्रश्न तपाईलाई दिनुहुनेछ। आजको यस भिडियोमा हामीले बीएड प्रथम वर्षमा पढ्ने विद्यार्थीहरू, मेजर नेपालीका विद्यार्थीहरूले पढ्ने नेपाली नाटक, एकाङ्की र निबन्ध भन्ने शीर्षकको विषयको वार्षिक परीक्षामा कस्ता प्रश्नहरू सोधिन्छ त्यसको नमुना र उत्तर लेख्ने तरिकाको बारेमा चर्चा गर्यौँ। आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै भिडियो अपडेट पाउनको लागि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। अहिले भने यो भिडियो सामग्रीबाट बिदा दिनुहोस्। नमस्कार।